क्रिकेटमा ब्याटरका लागि रातो बलको सामना गरेर रन जोड्न कठिन मानिन्छ। प्राय यो बल टेस्ट र प्रथम श्रेणीको क्रिकेटमा प्रयोग गरिन्छ। नेपालमा प्रथम श्रेणी क्रिकेट प्रतियोगिता भइरहेकै छैन भन्दा फरक पर्दैन। अहिले जनकपुर र वीरगञ्जमा जारी जय ट्रफी एलिट कप प्रतियोगिता प्रथम श्रेणीमा गिन्ती हुँदैन। क्यानले पनि यसलाई दुई दिवसीय क्रिकेट भनेको छ। यद्यपि जय ट्रफीले नेपालमा प्रथम श्रेणी क्रिकेटको झल्को भने दिएको छ। यस्ता प्रकारका प्रतियोगितामा रेड बलको सामना गरेर ठूलो पारी खेल्न सक्नु ब्याटरका लागि महत्त्वपूर्ण उपलब्धि हो। जारी जय ट्रफीमा नाम चलेका ब्याटरले ठूलो पारी खेल्न सकेका छैनन्, तर 19 वर्षीय युवा ब्याटर मयन यादवले भने गजबको प्रदर्शन गरिरहेका छन्। उनले पहिलो खेलमै शतकीय इनिङ खेल्दै आफ्नो क्षमता देखाए। मधेस प्रदेशको प्रतिनिधित्व गरिरहेका मयनले बागमती विरुद्ध शतकीय इनिङ खेलेका हुन्। उनले उक्त खेलको दोस्रो पारीमा 108 बलमा 12 चौका र 2 छक्का सहित 106 रन बनाए। मयनले स्टार स्पिनर सन्दीप लामिछाने विरुद्ध खुलेरै ब्याटिङ गरे। उनकै प्रदर्शनका कारण उक्त खेलको दोस्रो इनिङमा मधेसले उत्कृष्ट कमब्याक गर्यो। त्यस इनिङमा मधेसले 211 रनमा पारी समाप्तिको घोषणा गरेको थियो। मयनले त्यस खेलको पहिलो इनिङमा 36 बलमा 1 छक्का र 1 चौका सहित 21 रन जोडे। उनले दोस्रो खेलमा पनि आफ्नो लय कायम राखे। मयनले नेपाल पुलिस क्लब विरुद्धको यस खेलको पहिलो इनिङमा 102 बलमा 5 चौका र 2 छक्का सहित सर्वाधिक 59 रन बनाए। उनी घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। 13 वर्षको उमेरदेखि नै क्रिकेट खेल्न थालेका मयनले गत संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा सुदूरपश्चिम प्रदेश विरुद्ध 128 बलमा 8 चौका र 2 छक्का सहित 115 रनको शतकीय पारी खेले। उक्त पीएम कपमा उनी मधेसका लागि सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा थिए, जहाँ मयनले 9 खेलमा 287 रन बनाए। यस्तै उनले नेपाल ए र U19 cricket पनि खेलिसकेका छन्। मयनले U19 Asia कपमा टेस्ट टिम श्रीलङ्का विरुद्ध पनि अर्धशतकीय पारी खेलिसकेका छन्। उनले गत डिसेम्बरमा भएको सो प्रतियोगितामा श्रीलङ्का विरुद्ध 62 रनको इनिङ खेले। मयनको प्रमुख लक्ष्य सिनियर नेपाली टिमबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्नु हो र त्यसका लागि उनी लगभग तयार पनि भइसकेका छन्। निकट भविष्यमा उनले एकदिवसीय क्रिकेटमा मौका पाउने सम्भावना छ। पछिल्लो समय कुशल भुर्तेल र आसिफ शेखको जोडीले ओपनिङमा राम्रो गर्न सकिरहेको छैन र मुख्य प्रशिक्षक मोन्टी देसाई ओपनिङका लागि प्रशस्त विकल्पको खोजीमा छन्। यस्तो अवस्थामा मयन कोचको आँखामा पर्न सक्छन्।